3 दिनको भीषण बाढीपछि दिन पुरै खुलेको छ, पुरा छ्याङ्ग भएको छ। आज गाडीहरू अलिअलि चल्न थाले जस्तो छ। म चाहिँ माने डाँडा जान भनेर आँटेको, यहाँ फेरि के बाटो, ए बाटो भएछ, बाँस गाडी हालेर बाटो रोकेको रहेछ। अब केही छ उपाय छैन, आर्मी पुलिसहरू हटाउन त खोजिराखेका छन्, तैपनि त्यत्रो हटाउन त्यति सजिलै छिटै होला जस्तो लागेन। अनि तिनीहरूले नै मैले आइडिया दिएँ त्यहाँका मान्छेहरूलाई, सिधा माथि जानु, पानी ट्याङ्कीमा केही पाइहाल्छ कि टेम्पो सेम्पो भने यो लोकल सानो यस्तो बाटो देखाइदिएँ, गाडी गाडी जुका लाग्ने बाटो। म पानी ट्याङ्कीतिर जाँदैछु है त। म हिले भन्ज्याङ आइपुगेको छु अहिले। यो हिले भन्ज्याङ भोजपुरबाट धरान जाँदा बाटो म पर्ने, भोजपुर जिल्लाकै। अनि अहिले म यता छिन्तालुङको वनमा छु। पुरै यो वन ठुलो वन छ, बिचमा बाटो छ, पहिला केटाकेटीमा हिँडेको बाटो हो। अनि आज बिहानै म मानाडीतिर जाने भनेर, बास्ती मानाडा जान भनेर निक्लेँ। बस पार्कमा गएको, ठ्याक्कै बाटो त्यहीँ ब्लक रहेछ, ठुलो बाँसगाडी झरेछ, त्यो पन्साउँदै थियो पुलिस आर्मीहरू। अनि त्यसपछि होइन माथि पानी ट्याङ्कीबाट पाउँछ भने कसैले भन्यो। अनि त्यहाँबाट हिँड्दै हिँड्दै पानी ट्याङ्की गएँ। अनि पानी ट्याङ्कीमा गएको, फेरि त्यहाँ बाटो सब जाम भएर बाटो खुलाकै रहन्छ। यता श्यामशिलातिर कता पहिरो गएछ भनेर सब बन्द, 9 बजे 10 बजेतिर मात्रै खुल्छ भनेर भन्यो। अनि त्यसपछि चाहिँ अलि बिहान हिजो पनि थाकेको, भोक पनि लागिरहेको थियो। अनि अब भएन भनेर मेरो पालो होटलमा गएँ, नुहाइधुवाइ गरेँ, खाना खाएँ अनि सुतेँ मजाले। अनि उठेर चाहिँ होइन अब त भोजपुर बस्ने काम छैन, बास्तिम पनि जानु सकिएन, अब जानुपर्छ भनेर अनि बस पार्कतिर लागेको। अलिक ढिलो भएछ, बसहरू गइसकेछन्। त्यहाँबाट टेम्पो अटो लिएर माथि पानी ट्याङ्कीमा आएँ। पानी ट्याङ्कीबाट चाहिँ लास्ट स्टेसन त्यहाँ पाउँछ भनेर अनि एउटा अटोमै श्यामशिला आउने अटो भेटाएँ। अनि श्यामशिला आउने अटोमा दुई तिनजना आयौँ। अनि बाटो पहिरो पनि गइरहेको थियो, एक ठाउँ त ढुङ्गा झर्न रेडी भइरहेको थियो, अटो कुदेर आयो। अनि श्यामशिला आएपछि फेरि हिले भन्ज्याङ आउनु थियो। हिले भन्ज्याङ आउनलाई फेरि अर्को एउटा अटो रेडी भएको रहेछ, त्यसैमा आएँ। अब हिले भन्ज्याङदेखि चाहिँ हिँड्दैछु, तेर्सै तेर्सो बाटो छ, भामराङ 1 घन्टामा पुग्छु ल। 3:22 यहाँबाट हिँडेको अनि हिँडिरहेको छु। यो त्यो हिले भन्ज्याङ माथि डाँडो, अनि यो तल यो के वन भन्छ त्यहाँ सोरेङ कुना खर्क राम्रो खेती भएको, पानी नै पानी भएको ठाउँ, सोरेङ कुना खर्क झलमल्ल घाम लागेका छन्। अहिले यहाँ बिजुलीको तार पनि रहेछ। माथि श्यामशिला भोजपुर त गर्मी थियो, अनि टी सर्ट मैले लगाइरहेको थिएँ। एकैचोटि हिले भन्ज्याङमा आएपछि गर्मी बढ्यो भत्तै, ए जाडो बढ्यो भत्तै, अनि हुडी लाएर हिँडेको। अहिले चाहिँ अलि न्यानो भइरहेछ, तेर्सै तेर्सो गइरहेको छु। पुरा यो घना जङ्गलको बिचमा बाटो छ, केही छैन, गाउँ गएर अब 1 घन्टा झ्याप्पै अनि भामराङ पुगिन्छ। गाडी पनि आउँदैछ, तर गाडीलाई भरिसके बाइपास गर्ने मेरो योजना हो, हिँडेर जाउँ न भनेर। म गाडी आयो भने हेरौँ, चढेर जान्छु कि त्यहाँबाट हेलौँचासम्म हिँडेर गएर हेलौँचामा बास बस्छु, थाहा छैन के छ र भित्र, गाडी चढ्नै पर्छ भन्ने के छ र। हिँडेर यति मजा आनन्द भइरहेको छ भने। तर यहाँका मान्छेहरू चाहिँ सबै उ भइसकेको, ए अलिकति छ भने गाडी चढ्नुपर्ने, हिँड्न चाहिँ मान्छे छुटिसकेछ। हिँड्न भनेपछि पसिना आउँदैछ, यही बाटो हिँड्यो कति हिँड्यो, अहिले त्यही बाटो गयो। मलाई त हिँड्न पायो भने त आनन्द आउँछ त। ल कुरा गरौँ यो खानेपानीको पाइपको, यो परसम्म देखिँदैछ। बास्तिम, सानो दुम्मा, ठुलो दुम्मा, च्याङ्रे र तिवारी भन्ने 5 गाविसमा पानीको एकदमै ठुलो हाहाकार। बिहान राति नै पानी कुवामा जानुपर्ने, पानी सिद्धिने, आधी घन्टा जति हिँड्नुपर्ने, एकदम हाहाकार थियो। अनि यो 35-36 सालतिरै होला धेरै पहिले ठुलो योजना पर यहाँ पर छिन्तालुङको उसबाट यो पानी लगेर 5वटा गाविसमा वितरण गरेको छ। त्यति बेला ठुलो योजना थियो त्यो, त्यति बेलादेखिको आयोजना। अब त्यहाँ पानी खान नपर मान्छेहरूलाई यस्तो गाह्रो भएको थिएन। अहिले त झन् अब यो मोटर बाटो खनेछ भएको अलिअलि रसाउने ठाउँहरू पनि सुकेर एकदम गाह्रो छ। अनि त्यति बेलादेखि म 6-7 कक्षामा पढ्थेँ माने डाँडा। अनि त्यो खोल्सा हुँदै चाहिँ फलामको पुल यस्तो पाइप लागेको थियो, अरूतिर प्लास्टिकको। अनि त्यो खोल्सामा त्यो पाइपमाथि हिँडेर हामी तर्थ्यौँ वारिपारि। पुरा धेरैलाई रोजगारी भएको थियो, राम्रो थियो हेर्दै, एकदम ठुलो आयोजना र एकदम जरुरी। अझ ठुलो दुम्बामा त मैले भनेको सुनेको पानी खान माग्यो भने छोरीके प भन्नुपर्ने स्थिति आयो, किनभने त्यो धेरै टाढाबाट अरू नदीबाट बोकेर ल्याएको पानी दिएर त साध्य हुँदैन। यहाँ छिन्तालुङ देवीको मन्दिर छ, यहीँ अगाडि रहेछ, एकदम पपुलर छिन्तालुङ। मैले पनि नमन गरेँ, छिन्तालुङ देवी भनेपछि एकदम नाम चलेको। यही छिन्तालुङ देवीको पाउको पानी लगेर 5वटा गाविसले उपभोग गरेका छन्, अहिले पनि गरिरहनु भएको छ। अहिले चाहिँ सम्भवतः पौवादुम्बा गाउँपालिका भयो होला, तर पानी चाहिँ अहिले पनि यहीँबाट जान्छ। यो खानेपानीको कुरा विकास गरेको जस्तो छ। बौद्ध धर्मावलम्ब कुवामाथि माने पनि बनाएको रहेछ। यहाँ ट्रक फर्स्ट अड्केको राखेको रहेछ। अनि यहाँ फलैचा बनाएको छ। यहाँ सिँढी पनि देख्दैछु। यहाँ माथि मन्दिरमा जाने होला। यहाँ त पानी कति कति पानीको मुहार, यो सोरेङ खोलाको मुहार नै यही हो भन्ने नि हुन्छ। तल सबै यतैको पानी भेला भएर सोरेङ खोला बनेको छ। तल ठुलै हुन्छ सोरेङ खोला। यहाँबाट सिँढी बनाएको रहेछ मन्दिरमा जानलाई। मैले यहाँबाट नमन गरेँ। म अहिले मन्दिरमा चाहिँ जाने, जहाँ इच्छा त्यहाँ उपाय, जहाँ सत्य त्यहाँ वेद, जहाँ भक्तजन त्यहाँ गुरु, जहाँ पद त्यहाँ भगवानको वास छ। आफै शिलामा देखिएको भोजपुर नगर छछरे छिन्तालुङ यहाँ बौद्ध धर्महरूले बनाएको रहेछ छिन्तालुङ देवीको मन्दिर। लुङदर च्योदरहरू देखिरहेछ। जे होस् भगवानको यो पवित्र भूमिबाट म अहिले बामातिर जाँदैछु। यहाँ चाहिँ पानी पनि बगिरहेछ, लेउ लागेको पनि रहेछ। यहाँनिर चाहिँ एकदम सावधान भएर हिँडेन भने लडेर टाउको फुट्ने डर पनि एकदम हाई रहेछ। म एकदम स्लोली हिँडिरहेको छु, स्लोली केयरफुल्ली हिँडिरहेको छु। पार गरेँ, पार गरेँ, पार गरेँ। यहाँ पानी पनि छ टन्नै, यहाँ धारो छ, तर म अलिकति पानी त खानै पर्छ होला। म तिर्खा पनि लागेको छ, पानी खानु भन्दा नि अलिक पर छ, चिसो भयो अहिले खाइन, ठिकै छ। जय छिन्तालुङ माता की जय। चम्पे गाविसको धेरै भूभाग हो, अहिले त अरुण गाउँपालिकाको छ। अहिले पुरा खेतीपाती हरियाली छ, राम्रो देखिएको छ। म गाडीमा आएको भए यसलाई कसरी दृश्यपन गर्थेँ होला र। गाडीमा धुमधुम्ती बस्यो हिँड्यो, अहिले यति आनन्द आएको छ। देखियो जो पर हेऱ्यो भने कस्तो घना जङ्गल, आमामा, माथि पहरा घना जङ्गल छ। बाटो चाहिँ यहाँ मैले केही बाटो त पार गरेँ, अझै छ केही छैन। अब जहाँ बस्ला बास मन लाग्यो त्यहीँ बस्न पाइन्छ। यो जङ्गलबाट भामराङ आउँछ, भामराङ बसे नि भयो, कोही न कोही चिनेको भइहाल्छ। त्यहाँबाट फेरि एक घन्टा जङ्गल कट्यो भने हिँड्यो भने हेलौँचा पुगिन्छ। हेलौँचा भने कोही न कोही भेटिन्छ। आज हेलौँचा भन्दा पऱ्यो त हिँडेर जान सकिँदैन। हेरौँ पऱ्यो गाडी चढ्ने हो कि, तर गाडी चढ्न चाहिँ मन छैन, के गर्छु। पहिलादेखि नै यहाँ एउटा दुईवटा घर भयो जस्तो चाहिँ लाग्थ्यो, तर के थियो थाहा छैन। अहिले चाहिँ आमामामा इस्कुस फर्की सिकेकै लहरै लहरा, तल घाँस तल के हो उखुबारी जस्तो के हो त्यो, आमामा कस्तो कालो राम्रो राम्रो भएको मलिलो हो नियालो सबै कुरा छ, हरियाली। यहाँ त सबै खानेकुरै भयो जस्तो। यो निकालो कि के हो, यो नेवार हो के हो त्यो। अहिले चाहिँ यस्तो रहेछ, एउटा च्यादर लगाएको राम्रो घर रहेछ। पहिले चाहिँ सानो खरको थियो, तर यहाँ गाईबस्तुहरू राख्ने गोठसोठ भयो जस्तो लाग्छ मलाई, तर पनि केही चाहिँ भयो जस्तो लाग्छ पहिले। अहिले चाहिँ यो घर रहेछ, तर मान्छे चाहिँ खै देखिएन। अब यहाँ अगाडि ओ पर पर देखियो अहिले त। अनि अब भामराङ देखिन्छ एकैछिन। लुङदर, यो चाहिँ लुङदर र च्योदर भन्छन्। यो चाहिँ लुङदर होला जस्तो लाग्छ। च्योदर भनेको चाहिँ सानो हो कि अथवा लुङदर भनेको सानो हो, यो चाहिँ म छुट्याउन अलिक गाह्रो भयो। ऊ पर पर डाँडाहरू भोजपुर र सङ्खुवासभा जिल्लाका क्षेत्र। फेरि कुरा निकालौँ बाल्यकालकै। त्यति बेला यहाँ यस्तो मोटर बाटो त हुने कुरै भएन, सानो गरेटो बाटो थियो। अनि यो तितेपाती कालोझार थियो, मुख्य तिते कालोझारको छेउसम्म हुन्थ्यो बाटो छोपेको, पानी यसै गरी बगिरहेको हुन्थ्यो ठाउँ ठाउँ, खुट्टा जतासुकै जुत्ता जोगाएर हिँड्नु पर्ने। अनि यहाँ जुका लाग्थ्यो, ओहो जुका त अझ त्यो ठुलो खालको भ्यातलुङ जुका भन्थ्यो। अनि जुका लाग्थ्यो, जुका टकटकाउँदै हिँड्नुपर्ने सरसँग यस्तो समस्या हुँदैन। गाईबस्तु चरिरहेका हुन्थे, तर उनीहरूको शरीरभरि जुकै जुका, ढाडिएका जुकाहरू हरिबिजोक हुन्थ्यो, सानो गरेको थियो। अनि फेरि भालु लाग्छ भन्ने डर थियो मनमा, भालुको डर त्यति नै, त्यति नै, जुकाको डर त्यति नै। बाटो लामो, पानी परेको बेला त झन् यस्तो हुँदैन त्यो, धुम्म भइरहने बिजोक हुन्थ्यो। तर पनि के गर्नु, नहिँड्ने हुँदैन थियो, त्यसरी काटेको थियो यो बाटो। अहिले ए मोटर बाटो भएछ, जुकाहरू बिचरा मोटर बाटोमा आउने चान्सै भएन, जङ्गलतिरै होला नि, जङ्गलतिरबाट यहाँ आउने कुरा भएन। त्यो भएर बिचरा जुकाको पनि अहिले बिजोकै भएको होला। गाईबस्तु चरेको बेला चाहिँ गाईबस्तुको चाहिँ रगत खाँदा होला नि है जुकाहरूले। अनि यहाँ अगाडि अलिकति सानो गाउँ जस्तो दुई चार घर बढेछन्, पहिले थिए भए जस्तो लाग्दैन थियो, अलिक पर घरहरूले देखिँदैछन्, बढेछन् यहाँ। हेरौँ पुग्नु कति लाग्छ होला यहाँबाट हिँडेर? आधी घन्टा, अझै आधी घन्टामा म हिलेबाट यहाँ आइपुगेँ, अझै आधी घन्टा। घाँस काट्दै गरेकोहरूलाई सोधेको उनीहरूलाई खासै चित्तबुझ्दो जवाफ दिएनन्। टाइम कति लाग्छ भामराङ पुग्न भनेको, मैले हिले भने कि हिलेबाट आएको। अनि यहाँ अरू भाइ बहिनीहरू छन्, उनीहरूलाई चाहिँ भने ए तपाईँ छिटो हिँड्नु हुँदो रहेछ, 10-15 मिनटमा पुग्नुहुन्छ भामराङ भने। भामराङको डाँडो चाहिँ अलिकति देख्यो, खासै टाढा छैन भामराङ, तर 15-20 मिनटमा पुग्छु होला। मान्छेहरू अहिले भामराङ हिलेबाट भामराङ जानु भनेको कति धेरै ठुलो दूरी जस्तो सम्झिँदा रहेछन्, गाडी लागेपछि हिँड्नै हुँदैन जस्तो, हिँड्ने त हो कति गाह्रो जस्तो नि, यति हिँड्न के को गाह्रो, यस्तो आनन्द आइरहेछ। ऊ बोक्ताम देखियो है, बोक्ताम, त्यो डाँडो बोक्तामको हो गरी। त्योबाट अब यति त हो, 15-20 मिनट त पुग्छ होला नि त्यो भामराङ भन्ने लागिरहेछ मलाई, त्यही हो भामराङ। रोडमा मजाले सिमी फलेको कस्तो राम्रो देखिएको छ नि, फल्दो रहेछ सिमी त यहाँ। ओहो टन्न सिमी नै सिमी छ, सानै सही झरना देखियो है। मैले आहा कस्तो राम्रो माथिबाट पानी झरेको। यहाँ अगाडि चाहिँ अलिअलि ढुङ्गा लगाएको रहेछ, पानी झरेको बाटो चाहिँ हिलो बनाएको, तर छाँगो चाहिँ जे होस् राम्रो छ। ऊ माथि छाँगो झरेको ल फुल तरुल भन्छन्, भित्र तरुल हुन्छ, गुलियो हुन्छ, त्यस्तै खासै त्यस्तो मिठो त होइन, अनि ठिकै हुन्छ, फुल तरुल भन्छन्। मकै सुकेका रहेछन् तर भाँच्न बाँकी छ, पोलेर खाने चाहिँ एउटा पनि देखिनँ हरियो चाहिँ। हाम्रोमा गएर सोधिहेर्छु कतै पाउँछ कि, पायो भने लिएर जान्छु। ठ्याक्कै 54 मिनटमा म यसै गरी भिडियो खिच्दै हिँड्दै गर्दाखेरि हिले भन्ज्याङबाट भामराङ आइपुगेँ। यो बाटो कति त थाहा छैन, तर मैले मजाले एकदम फुल इन्जोय गरेँ, भिडियो मजाले खिचेँ, मनमा लागेको कुरा बोलेँ फुलबारी अझ भामराङ आइपुग्नलाई। त्यसो गर्दा पनि मलाई 54 मिनट लाग्यो भनेपछि मैले राम्रै हिँडेछु जस्तो लाग्छ। थाहा छैन अब कतिको हुन्छ, यहाँ सोधौँ कसैलाई। यहाँ मकैका उसमा कुनैमा के हो वाटरमेलन जस्तो यो कुबिन्डो होला। यहाँ मैले पानी किनेँ 30 रुपियाँमा, अनि यहाँबाट हेलौँछा कति छ भनेको कसैले भन्नुको अघि हिलेबाट आएको भन्दा अलिक बढी छ भन्नुभयो, मोस्टली अलिक बढी छ भन्नुभयो। 54 मिनटमा म यहाँ आइपुगेँ भने 54भन्दा अलिक बढी 1 घन्टामा पुग्छु अरे। 1 घन्टा भनेको म पक्का पनि पुग्छु। कति भयो म टाइम हेर्छु अनि काउन्ट गर्छु। म 4:19मा भामराङबाट ओह्रालो झरेँ हेलौँछातिर, किनभने हेलौँछा जानु पुरा ओह्रालो छ। अब सम्भवतः एउटा पानीको बोतल बोकिरहेको छु, खाँदै हिँड्छु। यो त किनै नपरेको थियो होला, यहाँ जतासुकै पानी छ, म त पसलमा पानी त्यतिकै दिन्छन् होला यहाँ त भनेर पानी छ भनेर सोधेको त बोतल पो ल्याएर दिएँ। के ल्याएर दिएपछि किन्नु पऱ्यो। अनि म यहाँबाट हिँडेँ। अब गाडी आउँदैछ पछाडि मलाई पछ्याउँदै, होइन हरेक गाडीले कहाँ भेट्दो रहेछ मलाई। अनि जाँदैछु म, अब पानी खाँदै जान्छु, कोही बात नै हे। Let's see कस्तो हुन्छ यो बाटो पनि।
पहिले एक दुईचोटि त हिँडेको, तर गोरेटो बाटो हुँदा अहिले मोटर बाटो छ, कस्तो छ हेर्दै जाउँ। म अपडेट गर्दै जान्छु। म 3:19मा होइन 4:19मा म यहाँबाट भामराबाट ओह्रालो लागेँ। हेलौँचातिर बाटो अझै ओह्रालै ओह्रालो छ यो मोटर बाटो। अहिले घाम झलक्क देखिए, यहाँ घाम चरक्क छ, ठ्याक्कै घामले भेट्टायो। सम्भवतः आजको यति नै होला घाम भेट्ने, किनभने ओह्रालो लागेपछि घाम छलिन्छन्। तल हेलौँचामा त घाम डुबि नै सक्यो, किनभने हेलौँचातिर त घाम अघि नै सक्यो। हेलौँचा भनेको त्यो तल देखिँदैछन् त्यो घुम्ती बाटो हेलौँचा, त्यो भएर घाम अब एकैछिनको लागि हो। म अलि झर्दैछु, पानी हातमा छ, अलिअलि खुट्टा दुख्दैछ, तर पनि कोही बात नै भनेर यस्तो मजाले आनन्दसँग हिँडिरहेको छु। आज हेलौँचामा बास बस्नु पर्ला, अनि भोलि बिहान मर्निङ वाक गरेर भोलि जान्छु म। यहाँको अर्को विशेषता, अहिले यस्ता पानीका बोतल चाहिँ गाउँ गाउँमा बिक्दा रहेछन्। पानीको भन्ने त किन्नुपर्छ भन्ने थाहा थिएन, अहिले त पानी त गाउँ गाउँमा बोतल बिक्ने रहेछ। यस्तो स्वच्छ ठाउँमा पनि पानी किन्नुपर्ने, यो त अलि भएन कि। पानी त स्वतन्त्र फ्री रूपमै हुनुपर्ने हो, तर सफा पानी भएर पनि अनि त्यो रहेछ। अर्को कुरा Mountain Dew, oh my God, mountain ड्युको यति महत्त्व रहेछ। माइत जाँदा नि माउन्टेन ड्यू लानुपर्ने, ससुराली जाँदा पनि पार्टी बनी बान्ट्यौँ, जहाँ गयो यता गयो उता Mountain Dew, Mountain Dew, mountain ड्युले त पिटेको रहेछ। आम्मामा, म त छक्क परेँ, माउन्टेन ड्यू जे गर्दा नि अब यहाँ कसरी तर्ने होला। ओ my God, यो त यहाँ यता खुट्टा यहाँ टेक लडिने हो कि, यहाँ टेक्यो उता अर्को यहाँ टेके कट्यो। अनि माउन्टेन ड्यू चाहिँ एकदमै पपुलर, अरू सोडा कोक पेप्सी केही छैन, माउन्टेन ड्यू जता खाने ड्यू खाने ड्यू खाने। मैले पनि सामसिङमा रोकेकोलाई एउटा ड्यू माउन्टेन ड्यू किनेर झोलामा त, तर खाने आँट आएको छैन, पानीको बोतल किनेर बोकिरहेको छु, ड्यू के खानु। त्यो भएर यहाँ ड्यूको यत्रो पपुलारिटी अमृत जस्तै हुँदाहुँदै पनि मैले चाहिँ ड्यूलाई बोकेर मात्रै हिँडेको छु, खाएको छैन। खानापिना छाँगा त कति कति कट्यो, अब पानी चाहिँ यो तर्न गाह्रो छ। ओ कट्यो अनि अब यहाँ परतिर चाहिँ हिलो रहेछ, पहिरो गएको ठाउँ। अब हेरौँ है त कस्तो छ, केही गरेर जानु पर्ला। अब गाडी त जान्छ, म त गइहाल्नु होला। यस्तो रहेछ, डरलाग्दो ठाउँ छ त, गाडी कसरी जान्छ हो। अब यहाँबाट चाहिँ जान्छु म बिस्तारै। हो, कस्तो राम्रो निगालो। अब साँझ साँझ पर्ला जस्तो भयो, घाम यहाँ चाहिँ डुबिसकेका छन्। यहाँ मकै बारीमा सिबी टन्न रहेछ घर, ऊ पारी हेलौँचा देखिँदैछ पारी। भोया ऊ पर हिमाल टिल्ल टल्केको मकालो हिमाल कुइराले त छैन खासै, जता पाए त्यतै हुन्छ। यहाँ चाहिँ अहिले दुई चारवटा बोतल देखेँ मैले, दाजुले नै फालेको। अनि मैले पनि पानीको बोतल त यहीँ फालिदिनु पऱ्यो एक ठाउँ, नभएदेखि त अब अरूतिर फालौँ भने भएन। ल मैले नि यहीँ फाल्दै पानीको बोतल र म अलिअलि हरिया मकैका बोट देखेर छन् कि भनेर सोधेको हो, अलिअलि हो कि हो कि जस्तो देखेँ, अनि सोधेको छन् कि भनेर छैनन् भन्नुहुन्छ। मैले हेर्छु एउटा पनि हरियो, त्यो एउटा चाहिँ एउटा घोघो देख्यो है यहाँ, एउटा चाहिँ दुईवटा तिनवटा हरियो घोघो देख्यो, चारवटा, यहाँ चारवटा त हरियो घोघो देखेँ मैले। चार पाँचवटा लु न, यो चाहिँ टिपिदिनु न मलाई, म देखाउँछु यहाँबाट। ट्याउनु यहाँ अप्ठ्यारोमा लड्नु होला। मैले मकै गरेर भटमास पनि रहेछ है मकैको बिचमा।
हजुर
हौ त्यो पनि कस्तो छ हेर्नु त, त्यो सुकेको कि हरियो छ?
हरियो छ त दाजु, यो बुढी
हो हो रहेछ, हो रहेछ। अनि यो कस्तो हो त्यो रातो? अर्को अर्को त्यो सुकेको होला। हौ त्यो अर्को, हौ त्यो हरियो छ।
हरियो छ त।
ल अनि उयो यतापट्टि दुईवटा छ तल्लोपट्टि,
अनि फर्स्टै सरी लानु नि
केलाएर लानु पर्छ सजिलो हुन्छ ल, झोलामा हालेर। हौ त्यो
होइन, फर्स्टै सरी चाहिँ हरियो पुग्थ्यो नि तपाईँले।
हो, यहाँ खोस्टैसँग लान्छु। मलाई एउटा अर्को अर्को त्यो सँगै जोडिएको पनि छ, पाँचवटा चाहिँ दिनु न ल एटलिस्ट।
फर्स्टै सरी चाहिँ हरियो हुन्छ।
कति उतापट्टि तल्लोमा सुकेको छ, हौ त्यो पनि छ।
यो चाहिँ
अनि यहाँ छ एउटा, यहाँ त, तर त्यो चाहिँ बिग्रेको त्यति राम्रो छैन कि जस्तो नै छ। यहाँ छ होइन,
तपाईँले हेरेको यहीँ छ हरियो चाहिँ यहीँ नै कि।
ए त्यही रहेछ। ए ल आम्मा, म यति भए त मेरो बुढीलाई खुसी पारिहालेँ नि मैले। यहाँ यति भए त मैले यत्रो म अरू त छैन होला है, पाँच हजुर। आमामा यति भए त भयो। उ त्यहाँ एउटा रहेछ, उ त्यो उयो ठुलो तपाईँको त्यो चाहिँ अब मागिहालेँ। ल यस्तो भयो। हौ त्यो ठुलो बोट छ नि अग्लो, अर्को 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 पल्लो पल्लो हो त्यो, त्यति भए चाहिँ भइहाल्यो। ल ल आमामामा thank you. अब झोला पनि हुनुहुन्छ, म डराइसकेँ।
होइन फेरि म भाँचेर ठिक गरिदिनु बस्तीले खान्छ दाजु।
ओहो ल
अँ राम्रो राम्रो चाहिँ लानुहोस् न।
त्यो त ल ल राम्रो राम्रो खसिल त लानु। ए तुलसा तिमीलाई यहाँ दिदीले मकै भाँचिदिनु भएको छ, म ल्याइदिँदैछु है, खुसी हुनुभयो अरे। म भिडियो बनाउँछु क्या।
अँ होइन दाजु हरेक नबनाउनु अहिले।
हजुर हजुर के भन्नुभयो? मेरो घर डाँडो बोक्यौँ। हो त्यही त हो नि, तर अहिले त डाँडो छैन, फेरि कोही छैन, धेरै वर्ष भयो।
दाजु घर त हाम्रो रहेछ। अहिले दाजु उता जानु।
म ओह्रालो झरिरहेको छु यहाँ मकै किनेर, एकदम चिसो भइसकेको छ, एकदम ओसिलो छ यहाँ। यहाँ अर्को यो एङ्वा खोलाको शिर हो, यो चाहिँ खोलाको शिर अलिक ठुलो छ, उता पनि छ। जस दुई तिनतिरका यस्तै खोल्साहरू, ठुला खोल्साहरू मिलेर एङ्गा खोला बनेको छ, तल ठुलो। मैले अस्ति भिडियोमा राखेको पनि छु। अब यस्तो छ, ए छाँगा छाँगा त छङ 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 गर्दै बगेको देखिँदै सुनिँदैछ। अब यहाँबाट हेरौँ, तर बाटो तर्ने पो कसरी, जुत्ता धुला जस्तो छ यहाँ चाहिँ। यहाँ चाहिँ कुनै उपाय छैन जुत्ता नभिजाइ, जुत्ता खोल्नै पर्ने भयो त। आमामामा यहाँ त जुत्ता नखोली कसरी गर्ने त? अहिलेसम्म जुत्ता खोलेको थिएन, नसकिँदैन, जुत्ता नखोलेको हुँदै हुँदैन। यता छाँगो छ, यसरी यसरी हिँड्नु। हिँड्दा हिँड्दा आज मजाले हिँड्यो, रमाइलो र जङ्गलमा एक्लै कोही हिँड्दैन। छाँगा छहरा चरा चराको सुनिन्छ, के सुनिन्छ आनन्दले प्रकृतिसँग। अब त घाम डुब्न लाग्यो, यहाँबाट त देखिँदैन, अहिले पर पनि डुब्न लाग्यो। जतासुकै पानी चाहिँ हिलोबाट जोगिँदै हिँड्नुपर्छ है, यता पनि पानी रहेछ, यहाँ पनि। यो छोराले जुत्ता किनिदिएको थियो, यो चाहिँ हाइकिङ गर्न हुन्छ, पानीले नि भिज्दैन भनेर राम्रो खालको राम्रो जुत्ता रहेछ, केटोले राम्रै किनिदिएछ। माने म भए यस्तो किन्ने थिइनँ होला। साह्रै ओसिलो ठाउँ यो पनि हो, अघिदेखि नै छ यस्तो ठाउँ, पुरा जुका लाग्ने। यहाँ त मरङ्गेहरू त्यो के के भन्छन् जङ्गलमा, पोइजन आइभी मरङ्गे, अब अरू के के भन्छन्, धेरै जस धेरै खालको सिस्नो यस्ता कुराहरू टन्न हुन्छन्। निगुरो यहाँ यो जङ्गलमा निगुरो अर्को ठुलो खालको निगुरो पाउँछ, राम्रो अचार खाने। बाटो यस्तो छ, मोटर बाटो हो। अब म त हिँड्ने पैदल यात्री। पुरा साझ तिमीले मिस गर्यौ नि, म 2 घन्टाभन्दा बढी हिँडिसकेँ। यस्तो आनन्द आइरहेछ, यस्तो भिडियोहरू छरा छाँगा का देखिरहेछन्, जङ्गल बोट बिरुवा वनस्पति सबै यहाँ छन्। छाँगाहरू त जतासुकै पानी त यतै पनि घन्न न आवाज गरिरहेको छ। अब त्यहाँ पनि जुत्ता फुकाल्नु पर्ने होला मैले, अब के गर्ने। यस्तो होइन, सबै जङ्गलै जङ्गल, जङ्गला मुलुक छ यो। पहिले त गोरेटो बाटोमा कति डरलाग्दो हुन्थ्यो, अहिले यत्रो मोटर बाटो ढुक्क छ। झन् ठुलो खोला पो रहेछ, जुत्ता कसो नफुकाले त चाहनै छैन, पुरा यत्रो छ। होइन मलाई कति हैरान दिएको आज खोलाले, यत्रो छाँगो छ, यत्रो छ, अब जुत्ता नफुकालेको त चान्स नै छैन। चलेर खोलो तरी ओरी जुत्तालाई ओरी। अब म फेरि बाटो लागेँ यहाँ। के गर्ने के गर्ने फुटेन नि, फुट्न त छैन झोला, खै यस्तो ठाउँमा त केही फुटेन। अब म लागेँ। यहाँका ड्राइभरहरूलाई चाहिँ मान्नुपर्नेछ। हिजो भोजपुरमा घनघोर वर्षा थियो, मुसलधारे पानी परेको थियो, पुरा बाढी आएको थियो। 5 बजीतिर एउटा गाडी हिँड्यो। त्यस्तोमा यस्तो भिड बाटो छ, जतासुकै पहिरो जाने डर छ, खोला छ, जतासुकै राति हिँड्यो। अनि अर्को पनि धरानतिरबाट आएर हिलेमाबाट 5वटा चाहिँ बेलुकै 6-7 बजी त्यहाँबाट यता हिँडे बयाको लागि। राति 10 बजे पुगेछन्। अब त्यस्तो डर जति बेला पनि पहिरो खस्न सक्ने सम्भावना त्यति नै छ। अब राति त्यसै त बाटो छ, भिरको बाटो, अनि खोला छ, खोला बढेर आएर बगाउला भन्ने डर त्यति नै। कत्रो ठुलो साहस। अनि यात्रुहरूको पनि आँट हिम्मत देखेर माने मैले, त्यस्तोमा पनि आँट गरेर ट्राभल गर्ने। म त बसी बरु हिँड्ने ठिक छ आज भनेर म चाहिँ हिजो आएको। आमा म यस्तोमा आँट गर्नु खतरा ड्राइभर हो। यहाँ प्रायः बलेरो चल्दो रहेछ। बलेरो चाहिँ अलिक स्ट्रङ गाडी भएकोले ए सब यस्तो स्ट्रङ ड्राइभरहरू चाहिँ मान्नुपर्छ, यिनीहरू सलाम गर्नुपर्ने छ। ओ घना जङ्गल, तल खोला छ माउमा पुरा घना जङ्गल, माथिसम्म नै यता उता पनि घना जङ्गल छ, यतैसम्म जङ्गलै जङ्गल छ। उता तलतिर नै कति धेरै जङ्गल छ, यता पनि जङ्गल, अलिअलि बाहिर बिचमा एक दुई घर मान्छेहरू कसरी बसेको छन् त्यो जङ्गलको बिचमा 3 घर छन्। त्यो पनि यतापट्टि हाम्रो भोजपुर जिल्लाको भोजपुर गाउँ नगरपालिका वार्ड नम्बर 1 हो। यो सबै जङ्गल देखेको जुन अहिले मैले देखाएँ यो जङ्गल। ऊ तल हाम्रो घर चाहिँ अल the way तल, यो डाँडोको तल अलिअलि देखिँदैछ। भोलि म पक्का पनि राम्रो पनि खिच्छु। साँझ झमक्कै पऱ्यो, म हेलौँचा आइपुगेँ। बया जानलाई अझै अलिकति बाटो छ, आज म बया जान्न। यहाँ कटक विष्ट हुनुहुन्छ, उहाँ मेरो पुरानो कलेजको साथी, कलेज पढ्दा हामी सँगै पढ्नु। अब वारिपारि पहिलेदेखि नै चिनजान पनि, कलेज पढ्दा हामी सँगै बस्यौँ पनि क्यारे, एकदम रमाइलो। अनि अर्को कुरा चाहिँ म काठमाडौँ गएन, 50 सालमा काठमाडौँ गएँ। मलाई सम्भवतः हाते पत्र लेख्ने उहाँ नै अन्तिम हो कि उहाँले लेखेको पत्र मैले बागमती बोर्डिङ स्कुलमा पाएको थिएँ। यति खुसी लागेको थिएन। सम्भवतः त्यसपछि कुनै हाते पत्र मैले लेखेको पत्र पाएको छैन होला जस्तो लाग्छ। अमेरिकामा एउटा पाएको थिएँ, विशेष परिस्थितिमा एकजना साथी अप्ठ्यारोमा परेको बेला उहाँले लेख्नुभएको थियो, मेलबाट आएको थियो त्यो पनि। तर त्योलाई अलिकति छोड्ने हो भने कटक सरको चिठी नै अन्तिम होला। मैले त्यो सुरक्षित राख्नुपर्ने थियो, त्यो चिठी राखिनँ, कता पुग्यो थियो धेरै पछि मैले राखेको थिएँ। हुन त काहीँ काठमाडौँ घरमा हुन पनि सक्छ। जस रमाइलो साथी आज उहाँकैमा बास बस्ने भयो। अब कता टिका लगाउन जानुभएको छ अरे, मसँग त फोन नम्बर थिएन, रहेनछ अर्को फोनमा। ए यहाँ थियो त मसँग नि, अनि छ होला मसित। र नूतन दाजुले कल गरेर सोध्नुभएछ, त्यता नजिकै टिका लगाउन जानुभएको छ अरे। अब यो झ्याउकिरी कराउन थाल्यो, यत्रो सानो हुन्छ देखिँदैन, तर कराउन चाहिँ यत्रो आवाज निकालेर कराउँछ, झ्याउ झ्याउ रिस उठ्ने। वारिपारी साँझबत्ती बालिसके भनौँ, राति नै भइसक्यो। यहाँ माथिबाट बाटोबाट अप्ठ्यारो छ, गोरेटो बाटो झरेको खन्द्राङ र खुन्द्रुङ गर्दै अलिकति मोटर बाटो छ अरे, अनि त्यो बरको छेउबाट झर्नुपर्छ अरे भनेर म जाँदैछु। खै सोध्दै घरमा पुग्छु होला भन्ने अनुमान छ। उहाँको फोन नम्बर रहेनछ फोन गर्नलाई, म फोन गर्दै म लिन आउनै भन्थेँ। अब पुग्न आँटिहाल्यो, केही छैन, धेरै बाटो छैन। पानी र छाँगा छ र त जतासुकै। निकै अँध्यारो भयो। त्यो एकजना नानीलाई बाटो देखाइ मागेर आएको। यहाँ त अँध्यारो निसपट्ट पो हुँदो रहेछ, केही देखिँदो रहेछ। यहाँ तलतिर घर छ अरे। अब यो फोनको लागि मागेर बत्ती गएको र धुमधुम त्यो बसिरहेको बेला ठ्याक्क बत्ती आयो अनि भिडियो खिच्नु सुरु।
अब एकछिन नेट चल्छ, अब नेट चल्छ,
अब नेट पनि चल्छ, सब चल्छ। अब एकछिन रमाइलो पनि हुन्छ। अब क्या अनुहार देख्न पाएको थिएन।
अब ठिक हुन्छ, अब नेट चल्छ, हामी गेम गरेर पर्दैन, अब हामी डराउनु पर्दैन।
ल यो चार्जरहरू यताउता गरेर फोन चार्जर पावर बनाइरहेको थियो। अब बत्ती आयो, एकछिन गाडी लाइट आएको थियो।
बोलेर राम्रो आयो।
कस्तो छ, आगो बाल्न खोजेको तापेर बस्यो। म्याउ म्याउ बिरालो त्यहाँ छ। आयो म त दाउरा के का दाउरा हो कि?
29 झिगानी अनि चिला पनि छ।
मजाले बल्दो रहेछ नि दामी
दाउरा स्पेसल छ, सुकेको दाउरा छ नि त।
दामी भयो आगो, मजाले बल्यो।
नथिच्यौँ भने त कहीँ नि अहिले।
भयो भयो छोड्यो।
ल ल
हो त्यही रातोमै थिच्नु त एकचोटि, रातो हुँदैन त। दामी भयो, आगो मजाले बल्यो।
आगो राम्रो गयो।
अब यहाँ हेलौँछामा होइन, हेलौँछामा हाम्रो कटक सरको घरमा बसेर आज आगो ताप्न जुरेको रहेछ।
भोजपुरको हेराउँछ
एउटा समयले कहाँ कहाँ कसरी जुराउँछ त्यही कुरालाई सदुपयोग गर्ने हो क्या।
हाम्रो
कुनै प्लान गर्नु हुँदैन क्या, सरप्राइज हुनुपर्छ।
सर
घरको लाइफमा सरप्राइजै आनन्द हुन्छ क्या।
त्यही
प्लान गरेर म आउँदैछु भन्नुभयो तपाईँ आउने, यहाँ त्यहाँ के गर्ने, कसो गर्ने, यहाँ यहाँ हुन्थ्यो, कसो गरौँ कसो, जे मिल्छ जति बेला हुन्छ त्यति बेला हो, त्यो सरप्राइज नै गर्नुपर्छ क्या।
तयारी गर्ने हुन्छ नि होइन।
यस्ता सरप्राइजहरू मजाका हुन्छन्।
र त अकस्मात आउँदा अब के पाकिरहेको छ त्यही भयो नि त होइन, ट्याक्कै त्यो तयारी नै गर्नु पर्यो।
हो त्यो कुरा हो, सरप्राइज नै गर्नु।